यी कुराहरू तपाईँले राम्ररी बुझ्नुभयो भने तपाईँ भित्रको सुपरमन, सुपर विद्यार्थी सलबलाउन थाल्छ अनि तपाईँले आफूलाई बिर्सन सक्नुहुन्न र दुनियाँले पनि तपाईँलाई बिर्सने छैनन्। यो कुरा याद राख्नुहोस्, जो मान्छे नकारात्मक कुराबाट जोगिन खोज्छ त्यसको जीवनमा सकारात्मक कुराबाट ऊ जोगिएर बस्छ। काठमाडौँमा जहाँ खने पनि 50 फिट खन्यो भने पानी आउँछ, तर 50 फिटमा पानी आउँछ भनेर 50 ठाउँमा एक एक फिट खन्यो भने कहीँबाट पनि पानी आउँदैन। हालत त्यही हुन्छ मान्छेको। संसारमा 95% भन्दा मान्छेहरू कमजोर हुनु, गरिब हुनु आदि इत्यादिको कारण चाहिँ यही हो। अलिकति अगाडिदेखि धेरै चर्चामा आइरहेको कुरा के हो भने चुइङ्गम खाँदा पनि मेमोरी एक्टिभेट हुन्छ। यदि विद्यार्थीहरूलाई अलिकति मेमोरी पावर बढाउनु छ भने चुइङ्गम खानु भन्ने आदेश मनोवेत्ताहरूले अलिकति अगाडिदेखि दिन थालेका छन्। तर चुइङ्गम खाँदाखेरि एउटा कुरा याद राख्नुपर्ने, सुगर नभएको चुइङ्गम खानुपर्छ, किनकि त्यो चिनीले दाँतलाई ड्यामेज गरिदिन्छ। र यो चुइङ्गम चपाउने क्रममा धेरै रियालहरू एक्टिभेट हुन्छन्, एन्जाइम्सहरू एक्टिभेट हुन्छन्, ह्याप्पी हर्मोन्सहरू रिलिज हुन्छन्, त्यो यावत कुराहरू आफ्नो ठाउँमा छन्। तर रमाइलो कुरा के छ त भन्नाले यो चुइङ्गम चपार्ने प्रक्रियाले पनि हाम्रो सम्झने शक्ति चाहिँ बढ्दो रहेछ। त्यो एउटा होइन, थुप्रै एक्सपेरिमेन्टले पत्ता लगाएको कुरा। र अर्को कुरा, यो चुइङ्गम चपाउँदा मेमोराइज गर्ने भएकोले यसलाई कन्डिसनिङ बनाउने एउटा तरिका हामीले जुन चर्चा गर्दैछौँ, तरिका के त भने तपाईँले कुनै पनि विषय पढ्दाखेरि चुइङ्गम चपाएर पढ्नुहोस्। तपाईँलाई म्याथ आउँदैन भने म्याथ गर्दा चुइङ्गम चपाउनुहोस्। तपाईँलाई लिटरेचर अथवा ग्रामर आउँदैन भने, या साइन्समा तपाईँ कमजोर हुनुहुन्छ भने, या तपाईँ एकाउन्टमा कमजोर हुनुहुन्छ भने, जुन विषयमा तपाईँ कमजोर हुनुहुन्छ त्यहाँ चुइङ्गम नखाइकन, नचपाइकन नपढ्नुहोस्। क्लासमा बस्दा चुइङ्गम चपाउनु त सायद पाउँछ होला, पाउँदैन? ओके। अनि त्यो चुइङ्गम चाहिँ चपाउँदा मेमोरी बढ्ने त भएनै, र त्यो कन्डिसनिङ पनि गर्न सकिने भएको कारणले गर्दा चुइङ्गम चपाउनुहोस् र पढ्नुहोस् आफ्नो विषय। र पछि चाहिँ त्यो पढेको कुरा कति याद हुन्छ त्यसलाई लेखेर हेर्नुहोस्। जति कुरा याद हुन्छ त्यसलाई लेखेर हेर्नुहोस्। अनि याद नभएका कुरा अब चुइङ्गम चपाएर हेर्नुहोस्, त्यो आफै चाहिँ टुई टुई निस्कन थाल्छ। यति भन्दाखेरि एउटा कुरा याद के राख्नुहोस् भन्नाले सुरुका दिनमा तपाईँको एक्सपेरिमेन्ट फेल हुनसक्छ, याद राख्नुहोस् यो कुरा। सुरुका दिनमा साइकल चढे जस्तै साइकल खुइया जान सकिन्छ, सबैलाई थाहा छ, तर त्यसो भनेर च्याप्पो समातेर खुइया कोही पनि जाँदैन, दुई चारपल्ट लड्नुपर्छ, अलिअलि रगत सगत चाहिँ बगाएर दरफराउनुपर्छ, हात खुट्टामा अलिअलि चाहिँ चोटपटक त लाग्नुपर्छ। यस्तै कुरा सबै सिकाइमा लागु हुन्छ। सुरुमै तपाईँले ट्राई गर्दाखेरि भएन मैले ट्राई गरेको हो भन्न पाइँदैन, राइट? कोसिस करने वालों की हार नहीं होती। लहरों से डरकर नौकाएं पार नहीं होती, लहरों से डरकर नौकाएं पार नहीं होती, कोसिस करने वालों की कभी हार नहीं होती। यो प्रसङ्गमा यो कुरा लागू हुन्छ। तपाईँले त्यो कोसिस बार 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 चाहिँ गर्नुपर्ने हुन्छ। त्यो सुरुका दिनमा यसले बलिदान माग्छ। जसरी साइकल सिक्दा पनि रगतको बलिदान माग्छ, त्यसलाई बलिदानकै नाम दिएँ मैले। अझ यो बलिदान दिने मानसिकता नभएका मान्छेहरू केही पनि सिक्दैनन् जीवनमा, किनकि एउटा सिक्छन्, ए गाह्रो भयो भनेर अर्को ठाउँमा जान्छन्, सुरुमा उत्सुकतावश छिर्छन्, पछि त्यो पनि गाह्रो हुन्छ, यो पनि गाह्रो रहेछ भनेर अरूकोमा जान्छन्, दुई चार दिन सिक्छन्, गाह्रो हुन्छ भनेर त्यो पनि छोड्छन्। अनि सबभन्दा सजिलो काम त केही नसिक्नु हो। अनि केही नसिकेको मान्छेले पैसा कमाउन जाँदा केही किन्न नसक्ने पैसा मात्रै हातमा पर्छ, खायो खाएपछि दिशा हुने खालको पैसा मात्रै हात पर्छ। किन भन्नाले उनले गाह्रो त्यो एउटा च्याप्टर हुन्छ जीवनमा, न्युट्रन, प्रोटन, इलेक्ट्रोन तिनवटा चार्ज मिलेरै त संसार बन्ने हो। न्युट्रन भनेको के हो? Neutral charge. Electron भनेको के हो? Negative charge. Proton भनेको पोजिटिभ चार्ज। कुनै पनि कुरा सिक्दा यो तिनवटा चार्ज चाहिँ हुन्छ हुन्छ। सुरुमा तपाईँ न्युट्रालिटीबाट छिर्नुहुन्छ, ठिक ठिकै छ, उत्सुकतावश। अनि त्यहाँ छिरिसकेपछि अब इलेक्ट्रोन सुरु हुन्छ त्यहाँ, अर्थात् नेगेटिभ चार्ज सुरु हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, ए यो हुँदैन भन्ने जस्तो लाग्छ, अनि मान्छेले छोडिदिन्छ। त्यो इलेक्ट्रोन चार्ज पछि त अब आउने चार्ज के हुन्छ? प्रोटोन चार्ज हुन्छ, होइन, पोजिटिभ चार्ज हुन्छ, रिवार्ड हुन्छ। त्यसपछि मान्छेले त्यो इलेक्ट्रोनलाई एभोइड गर्न खोज्दा प्रोटोन पनि एभोइड हुन्छ, होइन।
पोजिटिभ पनि एभोइड हुन्छ। नेगेटिभलाई एभोइड गर्न खोज्यो, नेगेटिभ कुरा नकारात्मक कुराबाट बच्न खोज्यो भने सकारात्मक कुरा पनि छुटिन्छ। यो कुरा याद राख्नुहोस्, जो मान्छे नकारात्मक कुराबाट जोगिन खोज्छ त्यसको जीवनमा सकारात्मक कुराबाट ऊ जोगिएर बस्छ। त्यसकारण नकारात्मक कुराबाट जोगिनु होइन क्या, नकारात्मक कुराबाट पार हुनु हो। नकारात्मक कुरालाई टेकेर नै त्यसबाट पार हुन सकिन्छ। यो धेरै थोरै मान्छेलाई मात्रै थाहा भएको कुरा हो, किनभने संसारमा 95% भन्दा मान्छेहरू कमजोर हुनु, गरिब हुनु आदि इत्यादिको कारण चाहिँ यही हो। ऊ सिक्न त सबैले सिक्छन्, तर सिकेपछि गाह्रो पोइन्टमा आएपछि ऊ फर्कन्छ, अनि फेरि अर्को कुरामा हात हाल्छ, फेरि त्यहाँबाट फर्कन्छ, फेरि अर्को कुरामा। ऊ जिन्दगीभर त्यस्तै एकबाट अर्को, अर्कोबाट अर्को। एउटा उदाहरण पनि छ नि, काठमाडौँमा जहाँ खने पनि 50 फिट खन्यो भने पानी आउँछ, तर 50 फिटमा पानी आउँछ भनेर 50 ठाउँमा एक एक फिट खन्यो भने कहीँबाट पनि पानी आउँदैन। हालत त्यही हुन्छ मान्छेको। त्यसकारण एउटा विषयभित्र छिर्दाखेरि त्यसले बलिदान माग्छ भन्ने कुरा बुझिराख्नुहोस्, चाहे चाहिँ सिकाइमा होस्, चाहे चाहिँ कुनै चिजको उपलब्ध गर्ने यात्रामा होस्, सफलताको यात्रामा होस्, एउटा बलिदानको चाहिँ दिनुपर्ने पोइन्ट आउँछ। त्यही कुरा ज्याकमाले आफ्नो भाषामा भनेका हुन् कि तिम्रा आजका दिन दुखद छन्, चिन्ता नगर्नु, भोलिका दिन योभन्दा बढी दुखद हुनेछ। तिम्रा आजका दिन दुखद छन्, चिन्ता नगर्नु। खुसी हुन्छ मान्छे यति सुन्दा। भोलिका दिन योभन्दा बढी दुखद हुनेछ। यदि यो दुःखलाई खेप्न सक्यो भने, झेल्न सक्यो भने, अनि तेस्रो दिनमा, अर्का दिनमा, पछिका दिनमा तिमी पुरस्कृत हुनेछौ, तिमी सफल हुनेछौ। यही हो प्रक्रिया सबैमा, चाहे बिजनेसमा होस्, चाहे पढाइमा होस्, चाहे लडाइँमा होस्। अतः यो कुरा चुइङ्गम चपाउने कुराबाट सुरु गऱ्यौँ हामीले। यसलाई एक्सपेरिमेन्ट गर्नुहोस्, एउटा होइन धेरै स्वादमा एक्सपेरिमेन्ट गर्नुहोस्। अब चुइङ्गमको कुरा गरिरहँदा, चुइङ्गमले मेमोरी बढाउने कुरा गरिरहँदा, मेमोरीको लागि अथवा स्मरण शक्तिको लागि कन्डिसनिङ गर्ने धेरै तरिकाहरूमध्ये अर्को तरिका पनि यहाँ याद आइरहेको छ मलाई। त्यो के हो त भन्नाले, विद्यार्थीले जाँचमा पास गर्नु छ भने एउटा गजबको ट्रिक के छ, जाँचको हलमा तपाईँ कस्तो टेबलमा कस्तो मेचमा बसेर चाहिँ जाँच दिनुहुन्छ त्यो पहिला ख्याल गर्नुहोस्। जाँचको हलमा गएर तपाईँको सोफामा त जाँच दिने होइन, राइट? सोफामा पल्टेर त जाँच दिन पाइँदैन। अतः जाँचको हल कस्तो हुन्छ, त्यहाँका टेबल कस्तो हुन्छ, त्यहाँका बेन्च कस्तो हुन्छ, या त्यहाँको चेयर कुर्सी कस्तो हुन्छ, त्यो याद गर्नुहोस्। बस त्यस्तै टेबल, त्यस्तै कुर्सी, बस घरमा त्यसैमा बसेर पढ्ने हो। Can you imagine it? जसरी जाँचमा गएर तपाईँले लेख्दाखेरि कसरी लेख्नुहुन्छ त भन्नाले टेबलमा चाहिँ लेख्नुपर्छ, अनि बस्ने बेन्चमा बस्नुपर्छ, सायद मेचमा बस्नुपर्छ। तर घरमा हामी के गर्छौँ, डङरङ्ग पल्टेर किताब पढ्छौँ। त्यो डङरङ्ग पल्टेर पढेका कुराहरू थुप्रै बिर्सिन्छन् बस्दाखेरि, यो कुरा याद राख्नुहोस् फेरि। पल्टेर पढेका कुराहरू बस्दाखेरि थुप्रै बिर्सिन्छन्। अतः सम्झनु नै पर्यो भने यसरी सम्झन सकिन्छ कि जाँचमा त बसेर लेख्ने हो, सम्झनु पर्ने, त्यसकारण मैले घरमा कहिल्यै पल्टेर पढ्नु हुँदैन। त्यसरी पल्टेर पढ्यो भने जाँचमा चाहिँ त्यो कुरा बिर्सिहाल्छ। घरमा कसरी पढ्नु पर्यो, बस्नु पर्यो, टेबल अगाडि हुनु पर्यो र जसरी जाँच दिइन्छ त्यसरी पढ्नु पर्यो। अनि हलमा जाँदा साथ टक्क चाहिँ बस्न साथ त्यो मेमोरीलाई चाहिँ लिङ्क गर्छ त्यसलाई, किनकि तपाईँको बेन्च अथवा तपाईँको चेयर, तपाईँको टेबल जुन जाँचमा हलमा भेटिन्छ त्यही तपाईँको घरमा भेट्यो भने त्यो ट्रिगर हुन्छ, त्यसलाई नै कन्डिसनिङ हुन्छ। त्यसकारण यसलाई यो छालाको कन्डिसनिङ भनेर बुझ्नुहोस्। जुन पोजिसनमा तपाईँले पढ्नुहुन्छ जाँच पनि त्यही पोजिसनमा दिनुपर्छ, याद राख्नुहोस्। पल्टेर तपाईँ पढ्नुहुन्छ भने पहिला टिचरलाई भन्नुहोस् म त पल्टेर मात्रै जाँच दिन सक्छु भन्नुहोस्, किनकि बस्यो कि बिर्सिन्छ, पल्ट्यो कि सम्झिन्छ। कति कुरा हाम्रो त्यस्तो छैन र कि दिनभरि बिर्सिरहेको हुन्छ, खाटमा पल्टेपछि झलल सम्झिँदा त्यस्तो हुन्छ हुँदैन? होइन, दिनभरि मर्ने नै आउँदैन भन्ने बेलामा खाटमा पल्टिँदा सरसर्ती आइरहेको हुन्छ, किनकि त्यो पल्टी पल्टी सम्झेका कुराहरू पल्टेर नै चाहिँ याद हुन्छ, याद राख्नुहोस्। प्राय कुराहरू त्यस्तो हुन्छ। यो हो कन्डिसनिङ। त्यसकारण यो छालाको कन्डिसनबाट पनि तपाईँले थुप्रै कुरा सम्झन सक्नुहुनेछ र जति पनि कन्डिसनिङ गर्ने, यो नाकबाट कन्डिसनिङ गर्ने, आँखाबाट कन्डिसनिङ गर्ने, कानबाट कन्डिसनिङ गर्ने, जिब्रो यो च्युइङ्गम चपाउनु भनेको स्वादबाट कन्डिसनिङ गर्ने, छालाबाट कन्डिसनिङ गर्ने, यी कुराहरू तपाईँले राम्ररी बुझ्नुभयो भने तपाईँ भित्रको सुपरमन, सुपर विद्यार्थी सलबलाउन थाल्छ। अनि तपाईँले आफूलाई बिर्सन सक्नुहुन्न र दुनियाँले पनि तपाईँलाई बिर्सने छैनन्, किनकि तपाईँका सबै अङ्ग प्रत्यङ्गले तपाईँको लागि काम गर्न थालेपछि यी कुराले दुनियाँको लागि पनि काम गर्छ। जय होस्।